अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
श्रीमान, म अब अलिकति अहिलेका रासपाका सभापति रवि लामिछाने, रासपा स्वयं, उहाँको आफ्नो किसिमको कानुनी स्वतन्त्रता र न्यायालयका बारेमा केही जिज्ञासाहरू छन्। रविजीले शपथ त लिनुभयो, तर सांसद पद चाहिँ निलम्बन हुन्छ भनेर एक थरीले भनिरहेछन्, त्यस्तो केही सम्भावना हुन्छ र?
अब त्यो सम्बन्धमा मैले अझ बढ्ता अध्ययन गरेर मात्रै म बोल्न सक्छु, म अहिले बोल्दिनँ। मलाई अहिलेसम्म मैले राखेको जानकारी अनुसार अहिले निलम्बन हुने अवस्था छैन।
ओके, आरएसपी र रवि लामिछाने माथिका जुन आरोपहरू छन् नि, यी चाहिँ कानुनी प्रक्रियाहरू थिए अथवा राजनीतिक प्रतिशोध नै थियो? यहाँलाई के लाग्छ?
एउटा कालखण्डमा धेरै घटनाक्रमहरू थिए त्यहाँनिर, कतिपय कुरा प्रतिशोधबाट पनि आएको देखिएको अवस्थाहरू पनि छ भने कतिपयमा केही तथ्यहरू पनि छन्। केही आरोपहरू आए, त्यो आरोपको चाहिँ कति त्यसको चाहिँ स्केल अफ क्राइम भनौँ या स्केल अफ त्यो म्याग्निच्युड अफ ऊ भनौँ न त्यसलाई चाहिँ इभेन्ट्सहरू, त्यसको बारेमा एनालाइसिस हुनुपर्ने अवस्थाहरू थियो।
हो
उहाँप्रति आरोप लागेको छ, मुद्दा चलिराखेको अवस्था छ, अदालतको विचाराधीन छ आजको दिनमा।
हो,
त्यसको लागि अहिले अब अदालतलाई नै स्वतन्त्र रूपमा छोडिदिउँ, उहाँहरूले त्यसलाई कसरी हेर्नुहुन्छ भनेर, र अदालतले एउटा चाहिँ निकास निकाल्छ र अदालतले कानुन बमोजिम नै निकास निकाल्छ भन्ने कुरामा म स्पष्ट छु।
ओके। तर फ्याक्ट चाहिँ के हो भने Supreme Cooperative, Suryadarshan Cooperative, Swarnalakshmi Cooperative, Sahara Cooperative र सानो पाइला कोअपरेटिभ, यो पाँचवटा सहकारी घोटाला मुद्दामा उहाँलाई जसरी मुछियो अथवा सर्वोच्च अदालतले उहाँलाई नै एउटा मास्टर माइन्ड करार गर्दै जसरी थुनामा राख्यो, तर पछि उहाँ जमानतमा छुट्नुभयो, चुनाव जानुभयो, चुनावमा जित्नुभयो र अहिले सरकार बनाउने सिलसिलामा अथवा उहाँको पार्टी अहिले सरकारमा छ। यसलाई चाहिँ एज अ पूर्व न्यायाधीश तपाईँ आफूले चाहिँ कसरी बुझ्नुहुन्छ?
मेरो फैसलामा मैले धेरै फैसलामा बोलेको छु, नेपालको एउटा न्याय व्यवस्थामा समाजले के चाहन्छ भन्दाखेरि आरोप लाग्न साथै मान्छेले समातेर थुन्नै पर्छ र थुनेपछि छोड्नु हुँदैन भन्ने एउटा भाष्य बनाएर राखिएको छ।
यो कति स्वाभाविक हो अथवा
यो पहिले थुन पछि सुन भन्ने एउटा चाहिँ चलन थियो हाम्रो पहिले, साबिकदेखि नै छ।
हो,
त्यो अहिलेसम्म पनि समाजको सोचबाट गएको छैन। अहिले पनि कुनै घटना भयो भने कसैले भन्छुनको आधारबाट या कसैले केही भनिदियो भने त्यसको आधारबाट यसलाई पक्राउ गर्नुपर्छ, थुन्नै पर्छ भनेर अहिले पनि कुनै घटनाको सम्बन्धमा एउटा भिड जम्मा हुन्छ। अहिले त्यो भिडको दबावको कारणले गर्दाखेरि पनि व्यक्तिलाई पक्राउ गर्ने प्रवृत्ति पनि देखिएको छ र कतिपय अवस्थाहरूमा राजनीतिक रूपमा पनि त्यसलाई हेरिएको र राजनीतिक प्रतिशोध साध्नको निमित्त पनि या राजनीतिक रूपमा कुनै कुरा उजागर हुन्छ कि भन्ने डरले पनि कतिपय अवस्थामा प्रतिशोध साधिएको अवस्थाहरू पनि छन्। त्यो देखिएका छन्, नदेखिएको होइन। त्यो बेलामा एउटा संयन्त्रलाई, किनभने सरकारको मातहत रहेको प्रहरी प्रशासनलाई पनि प्रयोग गरिएको भनौँ या मत दुरुपयोग गरिएको अवस्थाहरू पनि यदाकदा देखिएका छन्, नदेखिएको होइन। अर्को कस्तो छ भन्दाखेरि केहीलाई समात्यो भने सबै, के अरे सबैलाई समात्यो भने केही त्यसका दोषीलाई समात्न सकिन्छ, त्यसबाट चाहिँ असुल उपर गर्न सकिन्छ, उसलाई जरिवाना गर्न सकिन्छ भनिन्छ। यहाँहरूले एकचोटि हामीले अध्ययन गर्नुपर्ने कुरा हो कि अहिलेसम्म अपराधिक क्रियाकलापमा जति पनि फैसलाहरू भएका छन् त्यसमा कतिजना, धेरैजना, मतलब एकजनाभन्दा दुईजनाभन्दा बढ्ता यदि चाहिँ त्यसमा अभियुक्तहरू रहेका छन् भने कतिजनालाई सजाय भएको छ र कतिजना त्यसबाट छुट्नु भएको अवस्थाहरू छ। त्यो छुटेको व्यक्तिले उनीहरूको चाहिँ परिपूर्ण कसरी हुन्छ उहाँको, उनीहरूले परेको अन्यायको बारेमा यस्ता अवस्था नि भएको हुनाले यो व्यक्तिलाई कानुनको प्रक्रिया पुरा गरेर छोड्नु कुनै मैले ठुलो कुरा देखेको छैन।
okay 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 okay
तथापि त्यो यदि कुनै तहको अदालतले छोडेको छ भने त्योभन्दा माथिल्लो अदालतले त्यसलाई चाहिँ जाँचबुझ गर्नको निमित्त कानुनी प्रक्रिया छ, त्यो माध्यमबाट त्यसलाई चेक गर्नुपर्छ।
ओके. उहाँलाई जुन अर्गनाइज र क्राइम र मनी लन्ड्रिङको इस्यु थियो नि, अथवा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन मुद्दा थियो नि, त्यो चाहिँ फिर्ता लिने निष्कर्षमा कुन अवस्थामा कसरी पुग्यो सरकार?
त्यो सरकारको निर्णय होइन।
महाधिवक्ता कार्यालयको
जसले आरोप लगायो, आरोप लगाउँदाखेरि यदि कुनै आरोप कतिपय अवस्थामा कस्तो हुन्छ भने कि लगाउनु नपर्ने आरोप लगाएर कुनै समयमा चाहिँ गरेको रहेछ र भोलिको दिनमा त्यो यदि ठहर हुन सक्ने अवस्था देख्दैन भने हाम्रो विधायिकाले नै एउटा कानुन बनाएको छ जसमा के भन्छ आरोपपत्रलाई, अभियोगपत्रलाई संशोधन गर्न सक्छ।
त्यो चाहिँ कस कसको हकमा लागू हुन्छ? ठुला पोलिटिसियन्सहरूको मात्रै हकमा लागू हुन्छ कि आम सर्वसाधारणको हकमा पनि त्यो मुद्दा फिर्ता लिने चलन हुन्छ?
त्यो हरेक व्यक्ति, त्यो कानुनले सबैलाई समानै देख्छ।
अरू पनि कुराहरू त्यस्तो उजागर यदि हुन्छ भने त्यसको हकमा पनि हुन सक्छ।
अरूको एक्सेस हुन्छ त्यसरी महाधिवक्ता कार्यालयमा, न्यायालयमा,
त्यो त छलफलको क्रममा आउने कुराहरू हो। कहिलेकाहीँ अदालतले प्रश्न उठाउँछ कि यो तपाईँले उठाउनु भएको कुरा के हो भनेर। कहिलेकाहीँ सञ्चार माध्यमहरू, तपाईँहरू जस्तो सञ्चार माध्यमले पनि कुरा उठाउँछ कि अन्यायमा परेको छ कुनै व्यक्ति भनेर। यदि त्यस्तो अवस्था हो र आफूले छानबिन गर्दाखेरिको अवस्थामा यदि त्यस्तो अवस्था देख्छ भने तह तहबाट त्यसको छानबिन गरेर त्यसको सम्बन्धमा अध्ययन गरेर त्यो संशोधन गर्न सक्छ।
तर अरू कति त्यस्तो न्यायिक विलम्बको चक्रव्यूहमा पर्नेहरू त सयौँ हजारौँहरू छन् नि।
धेरै छन्, धेरै छन्, धेरै छन् पीडादायक अवस्थाहरू। मैले त्यो आफ्नो त्यो पदीय जिम्मेवारीमा बसेको बेलामा न्यायाधीशको हैसियतले मैले धेरै देख्नु पर्यो। एउटा मैले मुद्दा गर्नु परेको अवस्था थियो जहाँनिर ठगीको लागि भनेर समातिएको व्यक्तिलाई प्रहरीकै कस्टडीमा भएको बेलामा उसलाई चाहिँ फेरि उसबाट पोखराको चिप्ले ढुङ्गाबाट लागु औषध सहित पक्राउ गरेको भनेर कागज खडा गरेर र त्यहाँ समातिएको व्यक्ति सायद त्यसलाई छुटाउनको लागि या भगाउनको निमित्त केही कोसिस गरियो होला, षड्यन्त्र भए। त्यहाँनिर एउटै व्यक्ति एकै समयमा प्रहरीको हिरासतमा आइसकेको र ठगीको उजुरी परिसक्दाखेरिको अवस्थामा नै उसमाथि चाहिँ फेरि अर्को जाहेरी राखेको अवस्था र टाइमिङ हेर्दाखेरि जुन बेलामा ऊ प्रहरीमा छ त्यही बेलामा उसबाट चिप्ले ढुङ्गामा समातियो भन्यो। त्यो व्यक्ति 10 वर्षको चाहिँ लागु औषध मुद्दामा कैद सजाय भएकोमा 8 वर्ष बिताइसकेको बेलामा सर्वोच्च अदालतमा आयो। त्यो बेला त्यो मुद्दा हेर्दाखेरिको पीडा त्यो मलाई म अहिले अनुसन्धानकर्ताको बदमासी
कसको बदमासी थियो यो? उसलाई अरू कसै राजनीतिक प्रभावहरू, कुनै स्वार्थ समूहको प्रभाव?
राजनैतिक भनौँ या आर्थिक प्रभाव थियो के थियो थाहा छैन त्यो बेलामा। तर जो पक्राउ यी दुईटा व्यक्ति पक्राउ परेर प्रहरीको कस्टडीमा भएको बेलामा पक्राउ परेको अरू दुईटा व्यक्तिलाई बचाउनको निमित्त यो व्यक्तिमाथि सबै जिम्मेवारी त्यो दायित्व चाहिँ थोपरिदिएको जस्तो चाहिँ मिसिलबाट थाहा हुन्थ्यो। मिसिलमा टिपेक्स लगाएको, एउटै बयानले दुई ठाउँमा राखिएको, कपी पेस्ट भएका कुराहरू, यावत कुराहरू दुईटा मिसिललाई सँगसँगै राखेर हेर्दाखेरि त्यो थाहा हुन्थ्यो। सँगै राखेन भने त आइसोलेसनमा हेरिन्छ, फेरि आइसोलेसनमा हेर्दाखेरि ए यो व्यक्तिबाट त यस्तो भएको रहेछ भनेर भनिन्छ। तर समहाउ यो माथि आउन्जेलसम्म तलका अदालतहरूले पनि त्यसलाई एकै ठाउँमा मिसाइदिएको कारणले गर्दाखेरि हामीले एकैपटक हेर्न पायौँ। एकैपटक हेर्दाखेरि त त्यहाँनिर म्यानिपुलेसन देखियो र त्यसमा हामीले चाहिँ एउटा जुडिसियल कमेन्ट पनि राखेर पठाएका छौँ कि आइन्दा जसले यो गरेको हो त्यो माथि पनि तपाईँहरूले पदीय जिम्मेवारी अनुसार कारवाही गर्नुपर्छ र आगामी दिनमा तपाईँहरूलाई सुधार्नुहोस् भनेर हामीहरूले अनुसन्धानकर्ताहरूलाई त्यसमा एउटा चाहिँ जुडिसियल कमेन्ट लेखेर पनि पठाएका छौँ।
श्रीमानलाई एउटा प्रश्न, अस्ति जेनजी विद्रोहको बेलामा सर्वोच्चमा किन आगो लाग्यो होला?
त्यसको प्रश्नको जवाब मसँग छैन।
तपाईँलाई यस्तो लाग्दैन कि सर्वोच्चको काम कारबाही अथवा न्यायालयको स्वतन्त्रता अथवा न्यायालयमा बिचौलियाहरू हाबी भएको अथवा न्यायालयले न्याय सम्पादन गर्न नसकेको भन्ने प्रशस्त गुनासाहरू थियो नि, त्योसँग कहीँ जोडिन्छ?
अत्यन्तै जोडिन सक्छ यो पनि। कतिपय अवस्थाहरूमा ढिलाइ भएको कारणले गर्दाखेरि, कतिपय मैले अघि भने अनुसन्धानमा भएको कमी कमजोरी त्रुटि वा चाहिँ नियतवश कसैलाई फसाइएको अवस्थाहरूमा कुनै व्यक्तिले छुट आफूले चाहिँ धेरै वर्षसम्म यदि कैद सजायमा बस्नु परेको अवस्थाहरू या थुनामा बस्नु परेको अवस्थाको पीडाहरू यस्तो आयो भने अदालतले मलाई समयमा नछोडेको कारणले गर्दाखेरि म बस्नु पर्यो भन्ने उसको मनमा एउटा चाहिँ रिस आवेग पोख्नु स्वाभाविक हो। उसले के गर्छ, उसले आफ्नो परिवारलाई भन्छ, परिवारले साथीभाइहरूलाई भन्छ, त्यो त मल्टिप्लाई हुँदै जान्छ समाजमा।
श्रीमानहरू घुस खाँदा खाँदै पक्राउ पर्नु, बिचौलियाहरूको नाङ्गो नाच अदालतमा देखिनु।
कहिलेकाहीँ
अहिले कार्की आयोग आफैले पनि भन्यो कि न्यायालयमा एउटा निवेदन लेखाउन कति महँगो पर्छ कानुनी सहायता लिनका लागि, अथवा बिचौलियाहरूले न्यायालयमा कस्तो प्रभाव पार्छन्, अथवा अहिले आएको नयाँ पार्टी आफैले पनि न्यायालयमा सुधार गर्ने भन्ने केही
त्यो हाम्रै अदालतभित्रबाटै बनेको प्रतिवेदनमा पनि न्यायालयमा कतिपय स्थानहरूमा, कतिपय अवस्था परिस्थितिहरूमा र कतिपय अदालतमै पनि त्यहाँ बिचौलियाहरू अलिकति हाबी भयो भन्ने कुरा त देखाइएको छ। यद्यपि बिचौलिया यस्तो प्रकृतिका बिचौलिया हुन्छन् भन्ने कुरा त्यसमा देखाइयो, तर बिचौलियालाई खोज्ने तलास त्यसमा चाहिँ गरिएन। त्यसमा मेरो अलिकति मैले विमति त्यही बेलामा राखेको कि यदि अन the spot हामी पुगेका छौँ र त्यहाँ बिचौलिया छ भनेर भन्ने थाहा पाइसक्यौँ भने हामीले त्यो बेलामा त्यो बिचौलियाको पहिचान नै गर्नुपर्ने अवस्था पनि थियो, गर्न सक्थ्यौँ होला जस्तो लाग्यो। हामीले त्यो गर्नको निमित्त न्याय परिषदसँग अहिले त्यसलाई चाहिँ हामीले सुदृढ गर्न सकेको अवस्था छैन अदालतमा। तपाईँ हेर्नुहोस्, अदालतलाई त्यो सामान्य खर्चको लागि बाहेक उसको आफ्नो खर्चमा गर्नुहुन्छ, एउटा बजेटको 1% पनि उहाँले बजेट उपलब्ध गराइएको हुँदैन। अनि सुदृढीकरणको लागि, क्षमता विस्तारको लागि, अनुसन्धान गर्नको निमित्त ह्युमन रिसोर्सेसलाई तपाईँको चाहिँ उनीहरूको चाहिँ स्किल डेभलप गर्नको निमित्त अनि अदालतले गर्न सक्ने अवस्था नै रहँदैन।
एब्सोल्युट।
त्यसले गर्दाखेरि पटक पटक बोलिएको छ यो कुराहरू।
ओके,
यो त्यो कारणले गर्दाखेरि वितृष्णा आउनु स्वाभाविक हो।
हुन्छ
मैले अघि भने मुद्दा जितेको व्यक्ति एकजना हुन्छ, ऊ खुसी भएर घर जान्छ, उसले हल्ला गर्दैन।
हुन्छ,
जो हार्छ उसले चाहिँ नि ऊ घर पुगुन्जेलसम्म र साथीभाइ सबैलाई बताउँदै गइसकेपछि त्यसले एउटा भाष्य निर्माण गर्छ, ओहो अदालतमा त अन्याय नै अन्याय रहेछ भनेर। जो हारेको हुन्छ उसको पनि केही न केही कानुनी भनौँ न एउटा चाहिँ केही प्रमाण उसको फेभरका पनि हुन्छन्। अब अदालतले हेर्दाखेरि त प्रमाणको त त्यो ब्यालेन्समा हेर्नुपर्ने हुन्छ, कसको प्रमाण बढी सन्तुलित, त्यो सन्तुलन हेर्ने बेलामा जसको अलिकति कमजोर प्रमाण देखियो अब उसले हारेको हुन्छ, तर उसलाई चित्त बुझेको हुँदैन।
हो,
त्यस्ता भाष्यहरूले पनि एउटा व्यापक रूपमा यो कुराहरूलाई बाहिर निकालेको छ कि अदालतमा यस्तो छ उस्तो छ भनेर जुन प्रकृतिबाट त्यहाँनिर त्यसलाई एउटा बाहिर प्रकट गरिएको छ, त्यो मलाई लाग्छ त्यो स्केलसम्मको चाहिँ अदालतमा छैन।
हुन्छ श्रीमान, thank you for your honest answer. यहाँले त्यो बेन्चमा बस्दाखेरि अनेक भ्रष्टाचारका काण्डहरू देख्नुभयो, तपाईँ आफूले पनि निर्णय गर्नुभयो, त्यो केही साहसिक निर्णय थियो।
तपाईँलाई यहाँनिर एउटा रोकौँ, एउटा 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 अदालतमै बस्दाखेरिको एउटा म उदाहरण दिउँ।
प्लिज।
एउटा भ्रष्टाचारको मुद्दामा तपाईँको भयभरिको कतिवटा त्यसमा चाहिँ यो जुन हुन्छ यो उपभोक्ता समितिहरूका लागि मुद्दा चलाएको अवस्था देखियोस्, मलाई लाग्छ 70-75 थिए होला त्यसमा, सबै त्यो उसमा भएका जति जम्मैमाथि मुद्दा चलाइयो।
हो हो, हजुर
तर जसले त्यो डिजाइन गरेर लगेको थियो, जसको एउटा डिजाइनको आवरणमा ती कामहरू भएका थिए, तिनीहरूमाथि चाहिँ मुद्दा चलेन।
हजुर,
अब अनुसन्धानको कमजोरी कसलाई भन्ने त्यहाँनिर? एउटा मुद्दामा मैले लेख्न बाध्य भएँ म कि त्यो करारमा काम गर्ने या ज्यालादारीमा काम गर्ने एकजनालाई 5,000 कि 7,000 रुपियाँको 10,000 रुपियाँको लागि मुद्दा चलाएको रहेछ। त्यो पाइप जोड्ने एकजना व्यक्ति, अब त्यो पाइप जोड्ने खानेपानीको पाइप जोड्ने व्यक्ति उसले चाहिँ नि लियो होला, उसले म रातिको समयमा आएर काम गर्छु भने 2,000 रुपियाँ बढ्ता माग्यो होला उसले त्यहाँनिर। अब त्यो दिउँसोको समयमा काम गर्ने बिहान दिनेले म पैसा दिन्छु भनेर भन्यो, ल सामान पनि तिमी लिएर आऊ भनेर भन्यो, जम्मा सामानको हिसाब गर्यो, हामी कहाँ त्यो सामानहरूको चाहिँ विवरण आउने बेलामा उसले 10-12 हजार रुपियाँ कति लिएको मध्ये 7-8 हजार रुपियाँको त सामानै रहेछ र उसले रातको समयमा कुनै लाइन जोड्नको निमित्त लिँदाखेरि खन्ने मानिस, ऊ आफू त्यहाँ जोड्ने मानिस, त्यो 3 जना 4 जनालाई लिएर उसले 2-3 हजार रुपियाँ उसले माग्यो भने अब त्यसलाई चाहिँ त्यत्रो राज्य संयन्त्र लागेर सर्वोच्च अदालतसम्म पुग्ने गरेर मुद्दा चलाउनु त्यो कति देशको राज्य संयन्त्रको हाम्रो चाहिँ एउटा चाहिँ भनौँ न आर्थिक भार पर्न आयो, सामान्य कामहरू थियो त्यो।
त्यो त कति विभागीय कारवाही पनि हुन सक्थ्यो होला, विभागीय कारवाही। ओके।
यस्ता अनुसन्धानहरू पनि छन्।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।